Thank you. भिड छ है साथीहरू, भिड छ। लाइनमा छौँ गाइस। के इच्छा छ, के माग्नु? आन्टी, चाउमिन दिनु ल दुई ठाम। Thank you, thank you so much. यो सामान चाहिँ मम्मीले अस्तिदेखि चाहिँ। हेलो गाइज, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ गाइज। नयाँ दिन नयाँ भ्लग लिएर चाहिँ हामी फेरि पनि प्रस्तुत भइसकेका छौँ। आजको भ्लग घाँटीकै भयो यार। रातिको कुदाइपछि घाँटी यत्तिको हुनु त हुनै हो, हुनै पर्छ, हुनै पर्छ। राति 9-10 बजे कुदेपछि त यस्तै हुन्छ। आज म एकदम दिउँसो उठेँ यार साथीहरू, दिउँसो भन्नाले चाहिँ 9 बजीतिर उठेँ होला। एकदम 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 आज चाहिँ बाबु दुबीमा छ नि त, अनि त्यही भएर चाहिँ बाबुले पनि राति डिस्टर्ब गरेन हामीलाई, बिहान पनि अब छिटो उठ्नु परेन बाबुले गर्दाखेरि। त्यसले गर्दाखेरि आज म एकदम मस्त निन्द्रामा अहिले उठेर भ्लग स्टार्ट गर्दैछु। तर मेरो बुढी चाहिँ उहिले बिहान उठेर एकदम घरको कामहरू चाहिँ स्टार्ट गरिसके। यहाँ हेर्न सक्नुहुन्छ, उसलाई चाहिँ एकदम मस्त शिवरात्रि लागिसकेको छ। घर आँगन चाहिँ लिप्नुपर्छ यार गाइज, शिवरात्रि हो होइन। मैले चाहिँ उसलाई के भनेको थिएँ, गोबर घोलेर हालिदिनु आँगनमा, भइहाल्यो त नि, यतिको मेहनत नगर्नु, किन गोबरमा होली खेल्ने जस्तै गर्नु होइन। तर ऊ चाहिँ मान्दैन क्या। मैले के भनेको थिएँ अस्ति, तैँले भर्खर सायद 10-15 दिन भएको छ आँगन लिपेको।
कति दिन?
10-15 दिन।
हप्ता पछि निप्नुपर्छ आँगन।
हप्तैपछि निप्नुपर्छ, नगर अहिले। म जस्तो यहाँ 2 वर्ष बसिरहेको छु तेरो घरमा, मैले कहिले हेरेँ नि त यसरी तैँले हप्तै हप्तै पछि निपेको। न त उसलाई हेरेँ न त कसै छिमेकीमा पनि हेरेछ यार गाइस। यस्तो कसले निप्छ? 2 हप्तै पछि निप्छ नि यार अस्मिता, कुरो नला न मलाई यार।
अनि चाडपर्वमा निप्नु परेन?
चाडपर्व त हप्तै पछि आउँदैन नि।
अब फोहोर भयो भने निप्नु परेन हप्ता पछि?
मैले भनेको थिएँ गोबर यस्तै गोबर घोलेर यसरी फ्याल्छ नि गाइस, यसरी यसरी फ्यालिदिन्छ नि, त्यस्तै फ्यालिदिनु नि। तिहार थोरै हो। बाफ्रे, उसलाई त होइन, मेरो घर आँगन चिटिक्क पराउनु छ। उसको घरमा चाहिँ आज एकदम पाहुना आए जस्तो पुरै तिहार लागेको छ उसलाई। उसको छोराको के न एकदम इङ्गेजमेन्ट सिङ्गेजमेन्ट छ कि के हो बा, लुकेर हेर्दै हुनुहुन्छ म त।
मेरो छोराको भयो।
ए अस्मित, मम्मीको म्याक्सी सेम यो के भन्छ हाम्रो टाटको कलर छ क्या, बाँसकै कलर लाउनु भएको छ क्या नि। म त कोही छैन होला भनेर त मस्त बुढाबुढी बनाउँदैछु हो यहाँ भ्लग भनेको त उहाँ लुकेर हेर्दै हुनुहुन्छ। यहाँ हेर्नु गाइस, लुकेर हेर्नु हुँदै थियो। म त भन्छु को हो यसलाई, कोही छैन होला भनेर। सेम फेरि कलर रहेछ क्या त्यो टाटीको कलर अनि मम्मीको त्यो ड्रेसको कलर। ओह, आज फेरि त घर त जानु छ यार साथीहरू, आज घर जानु छ, बाबुलाई छोडेर आएको, आज घर जान्छु जान्छु। बल्ल मैले हप्ता दिनमा चाहिँ 2 दिन बसौँ भनेर चाहिँ टाइम निकालेको थिएँ, तर पनि अब यस्तो भयो। तर मेरो सासू मम्मीको खुट्टा चाहिँ अहिले ठिक छ, you can C, उहाँको खुट्टा हेर्न सक्नुहुन्छ होइन। हिँडडुल गर्न चाहिँ जे होस् सकिराख्नु भएको छ। धन्न चाहिँ डिपली चोट लागेर साथीहरू, नर्मल एक दिनको दुखाइ थियो, हामीले चाहिँ राति मालिस गरिदिइसकेपछि बिहान चाहिँ उहाँको लागि सन्चो नै भएको छ। सो त्यसले गर्दाखेरि हामीलाई एकदम सजिलो भयो। आज हामी जान्छौँ फेरि पनि घर। अनि हजुरआमा हेर्नु न यहाँ, उहाँलाई चाहिँ अस्ति मैले सुई हालेर आएको, मेडिसिन गराएर ल्याएको, हेर्नुहोस् त टन्किहाल्नुभयो, एकदम ठिक हुनुभयो। अब फेरि पानीमा खेल्न थाल्नुभयो। उहाँले चाहिँ पानीमा खेलेरै उहाँलाई चाहिँ कम्मर दुखेको खासमा साथीहरू, दिनभरि पानीमै बस्नुहुन्छ। अलिकति पिसाब फेरेर आयो भने चाहिँ त्यो कपडा चेन्ज गर्ने, नुहाउने, झन् टोइलेट गऱ्यो भने त पुरै कपडै निकाल्ने, नुहाउने, त्यो बेलुका 5 बजे 6 बजे किन नहोस् नुहाउने। त्यसले गर्दाखेरि बुढी मान्छे हो यार साथीहरू, जवान त हुनुहुन्न कि जे पनि पचाउनुहुन्छ होइन। यस्तो चिसो मौसममा त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ कम्मर दुख्ने, ढाड दुख्ने समस्या आउँछ पानीले गर्दा। डक्टरले पनि भनेको थियो पानी धेरै नछुनु भनेर, तर मान्नुहुन्न। अब के गर्ने, अब फेरि अहिले चाहिँ घाम उदायो, त्यही भएर चाहिँ पानीमा खेल्न थालिहाल्नुभयो। अब रेडी भएर हामी जान लागेको मेला। हुन त हामी घर जान लागेको गाइस, र अस्मितालाई चाहिँ आज मेला जान मन लाग्यो, त्यही भएर आज शिवरात्रिको मेला हामी जाँदैछौँ। शिवरात्रिको मेला चाहिँ मेरो यहीँ छ, ससुरालीको छिमेकी गाउँमा छ क्या गाइस। हाम्रो कठरा, मेरो ससुराली त कठरा हो, कठरा गाउँमा होइन, तकिया गाउँ भन्छ क्या यहाँ, तकिया। अस्मिताको गाउँको जस्ट छिमेकी गाउँ छ नि तकिया गाउँ। सुन्नु भएको छ गाइस तपाईँले कसैले तकिया गाउँ भनेर? सो तकिया गाउँ जाँदैछौँ हामी आज। बाबाखण्डी भनेर मेला सायद तपाईँहरूले सुन्नु भएको छ हो। कहाँ सुन्नुहुन्छ हौ? धेरै टाढाको मान्छेहरूले चाहिँ यहाँ हाम्रो भ्लग पनि हेर्नुहुन्छ नि त नि, उहाँहरूलाई चाहिँ थाहा छैन होला नि त यतातिरको मोरङको भित्रभित्रको गाउँ। सो यहाँ चाहिँ भित्र एउटा अस्मिताको छिमेकीमा गाउँको मेला लाग्छ, त्यति बुझ्नु होइन साथीहरू। ल जाऊँ। कति बज्यो हौ ठ्याक्कै? ए, 1 बजी, 1 पनि बजेको छैन है साथीहरू, बज्न आँटिरहेछ झन्डै। म हेलमेट लिनु न।
पुलिस
पुलिस कहाँ हुन्छ हौ, गाउँै गाउँ त जाने। हजुर, सबै लिइसकेँ। उहाँ चाहिँ हेर्नु न, अब अहिले खाना खानुहुन्छ 12 बजीतिर, 1:30 बजी, I mean 1 बज्न लाग्यो, यति बेला खाना खानुहुन्छ क्या साथीहरू। दिनभरि भोकै हुनुहुन्छ, पानीमै खेल्दा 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 अहिले फुर्सद हुनुभयो। हेर्नु न, म भन्छु नि साथीहरू, उहाँको नि कम्मर ढाड अलिकति निको भयो भने पानीमा खेल्ने उहाँको फेरि त्यो बानी कन्टिन्यू गर्नुहुन्छ क्या। अब चाहिँ उहाँबाट पहिला मेला जाने, मेलाबाट आउने, मेलाबाट आएर उहाँ प्रसादी बाँड्ने, प्रसादी बाँडिसकेपछि फेरि यहाँबाट रवाना हुने। फुर्सद छ मलाई गाइस, भन्नुहोस् त कहिले जाने हामी बुढा र बुढी यसो अलिकति लामो प्लान गरेर चाहिँ कतै घुम्न? No time. उफ, के गर्नु यार साथीहरू, मान्छेहरू भन्छ नि बिहे गरेर बुढाबुढी घुम्ने भनेर, हाम्रो त बुढाबुढी भनेर चाहिँ ससुराली घर धाइराख्नुपर्छ, के गर्नु। के चाहियो अस्मिता? अब फुलपाती हालिदियो भइहाल्यो त। ल ले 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 ले। अँ उतैबाट जाने। ल हामी गएको है साथीहरू, अब बसै।
मेला मेला चलेन कि जे छ।
सो गाइस हामी मेला पुगिसक्यौँ, सकिया मेला। अस्मितालाई यति आज आउनु मन थियो नि, मैले पनि मना गरिनँ क्या। यहाँ हेर्न सक्नुहुन्छ मेला गाइस, मन्दिर चाहिँ ऊमा पर हेर्न सक्नुहुन्छ गाइस। अहिले हामी बाटोमै छौँ। जुत्ता लिने अस्मित? लिन्छस्? अब हामी लड्डु लिन आएको गाइस। कति लिने अस्मित? एक आधी केजी? मेला हेर्नुहोस् गाइस, पुगिसक्यौँ, यही हो मेला। उहाँ मन्दिर जानुपर्ने भयो हामीलाई। यता भजन कीर्तन भइरहेछ साथीहरू, ब्याकग्राउन्डमा अलिकति साह्रो बोल्नु पर्यो है मलाई। मेला यस्तै हो साथीहरू, यतातिरको मेला जहाँ पनि यस्तै हुन्छ साथीहरू, जतातिरको पनि यस्तै हुन्छ होइन। अझै के चाहियो? धुप निस्क्यो, जाऊँ। यता भिड रहेछ यार, मलाई त लागेको थियो आज भिड हुन्न भनेर। भिड छ है साथीहरू, भिड छ। सुरुमा आएको थियौँ, सुरुमा बाटो हेर्दाखेरि त भिड छैन होला जस्तो लाग्थ्यो, तर भिड रहेछ यार। हिँड हिँड्नुहोस् न त। हामी लाइनमा छौँ गाइस, हेर्न सक्नुहुन्छ, हामी पनि लाइनमा लाग्यौँ। पालो कतिखेर आउने हो थाहा भएन। अस्मी आज त घर हामी त फेरि बेलुका हुन्छ मलाई लागिरहेको छ। लाइन यत्रो छ, यसरी घुमेर यसरी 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 मन्दिर छिर्नुपर्ने भयो गाइस। केही पाउन त केही गर्नु पर्छ होइन, भगवान् त्यतिकै खुसी हुँदैन गाइस। हामी लाइनमा छौँ गाइस, भिड रहेछ यार साथीहरू। के इच्छा छ, के माग्नु? हिँड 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 अगाडि हिँड। भयो अस्मी, ल जाउँ। Thank you thank you. भयो अब हालिदियो नि त, हालिदियो हालिदियो। दर्शन सक्यो गाइस, अब के खाने? अब खाने कार्यक्रम सुरु। पकाउनु समात्नु। अब चाहिँ गाइस अस्मिताको फेभरेट पार्ट मोमो र चाउमिन खाने पालो आयो होइन। के खाने? रातो पानी खाने रे, सर्बत। मेला होस् या हटिया, रातो पानी खान त जरुरी छ होइन अस्मी? मेला होस् या हटिया, उसलाई सर्बत पानी चाहिन्छ यार। म नखाने है, म नखाने भाइ, एउटा मात्र नखाने। के खाने हो?
आन्टी चाउमिन दिनु ल दुई ठाउँ। Thank you, thank you so much. Momo खान मन थियो, छैन मोमो, म चाट खाऊँ। चाउमिन खाइयो गाइस, अब चटपटे खाने पालो, अब चटपटे खाने पालो। लिने अस्मी? ले नि त नि। यो दामी छ ले। मेरो तर्फबाट ले नि त नि। सो गाइस, अब हामी घर फर्किन लागेको, चटपटे लिइहाल्यौँ, अब घर फर्किनु खाँदै खाँदै। मेला यति नै हो यहाँको मेला त। जाउँ।
साथीहरू, हामी चाहिँ पुगिसक्यौँ यहाँ बाइक लिएर हिँड्दा हिँड्दा। यता चाहिँ सबै एक्लै खायो, त्यही भएर यहाँ बाटोमा लिएर।
ए एक्लै खायो। म चटपटी खान्छु भन्दाखेरि त खान्न, मैले लिँदाखेरि लोभ लाग्यो, दिन्न म।
दे। दे न अलिकति मलाई पनि। ल जाउँ।
ल।
बा, सबै खाएर अलिकति आएन।
अलि अहिले खाएर फेरि मलाई दे।
दे न, देऊ। मुख लाग्लो पान खाएको जस्तो भयो।
म चटपटी खान्छु भन्दाखेरि खान्न खान्न खान्न, मन पर्दैन मलाई। अनि अहिले चाहिँ मलाई खुसी खुसी मसँग खान रहेछ। मलाई पनि दे।
ए, दिन्छु न अब।
दिन्छु नि। बाटी एक नम्बरको छ क्या, खा भन्दा मान्दैन, अनि अहिले चाहिँ मसँग खोज्छ यार। ल गाइस, बाइक निकालिसक्यौँ। Now we are going to our house. ल गाइस, हामी घर फर्केको है। यो भयो मेलाको गाउँ होइन, हामी आएको मेलाको गाउँ यो हो। उता देखाइदेऊ दसमी, त्यो भयो मेरो ससुराली गाउँ।
ए।
एकदम छिमेकीमै छ क्या गाइस, धेरै टाढा छैन, 5 मिनट पनि लाग्दैन है। तर बाटो चाहिँ अलिकति यता खराब छ है, धुलो धुलो छ।
हाम्रोतिर बाटो परिरहेको छ नि त, अलिक बाटो बिग्रेको त्यो ऊ हालेको छ क्या।
उसको गाउँतिरको रोड चाहिँ भर्खरमा पिच खसालेको छ क्या, त्यही भएर चाहिँ हामीलाई अप्ठ्यारो भइरहेछ। नभए त 2 मिनट है। ल हजुर, हिँडेको अब राम्ररी बस्नु होला।
जिउ कि नै जिउ?
खाइते जो बाउ क्या आने?
जिउ कि नै? हाँ? नै जिउ, नै जान्छु।
बाउ क्या आने?
हजुर।
हाँ?
जानु कि नजानु?
बाउ क्या आने?
ल भयो, यसमा धेरै ल्याङ नगर न हौ।
यतै मेलेको पुरा गर्नु पर्छ नि त।
उहाँ पनि त चाहिन्छ हेर त। कपाल कोटिदिन्छ अस्मिताले जानुभन्दा अगाडि। अस्मित लाइनमा हुनुहुन्छ है कस्टमर यहाँ हाम्रो हजुरआमा पनि।
आज व्यस्त छ, आज धेरै पैसा कमाउनु भयो।
आज भयो धेरै पैसा नकमाउने, धेरै पैसा नकमाउने। लास्ट क्लाइन्ट दुईटा मात्रै गाइस, धेरै पैसा कमाउनु छैन मेरो बुढीलाई। ओहो हो, हिजो आइयो, घुम्यो फिर्यो, आज फेरि जानु परेछ। कपालबाट लिएको अस्ति गाइस यो सिल्भरको सामान आज लिएर जाँदैछन्। त्यो मम्मीले त्यो हात पोल्छ क्या त्यो थालले। ल ल जा, सबैजनालाई बाई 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 गएको। ल के भन्दै हुनुहुन्छ अरे?
उठो जाबो ना कुन करवा?
ल।
किनी के पुगा छै।
ए किनी पुगे देते। किन चाहिँ यार ले।
मम्मीकै कपाल लिएर आएको थियो नि त यसले। ल है साथीहरू, अब हामी हिँडेको सामान लिएर घर पुगिसक्यौँ साथीहरू। ल अस्मिता देखाइदेऊ त। ल मम्मी तपाईँको सामान ल्याइदिएको छ है। यहाँ मम्मी चाहिँ नुहाइ धुवाइ गरेर यहाँ चाहिँ घाम तापिराख्नु भएको छ। मोस्ट अवेटेड सामान, यो सामान चाहिँ मम्मीले अस्तिदेखि चाहिँ मलाई दिनु है बुहारी, बरु मेरो कपाल लानु भनेर। त्यही कपाल हो साथीहरू, मम्मीको जति उक्लिन्छ नि सब मम्मीले चाहिँ थोपारेर अनि अस्मिता चाहिँ लान्छ। अनि ल अब यो चाहिँ यसरी छोप्नु, अब हात पोल्दैन तपाईँको। प्रसाद दिदेऊ। प्रसादी कहाँ राखिस्? भिडै थियो, लाइनमै बस्नु पर्यो हामीले त, लाइनमै बस्नु पर्यो।
कति बजे?
हँ?
कति बजे गयो?
कति बजे थियो होला हौ? 12:30। 12:30 थियो। 12, 12:15, 12:30, 12:30 बजे नि। ए 12:30 बजे निस्केको, मलाई थाहा छ घरबाट।
फोन गर्ने जहाँ छु।
खानुस्। त्यहाँ हाम्रो गाउँ जानु भएन?
कीर्तन नै गर्छ।
अनि गाउँ जानु भएन त जल चढाउन?
गएको छुइनँ।
जानुपर्छ त हौ।
उहाँ बाबु मेला जान्छ, मेला जान्छु भनेर सुतिसक्यो, सुतेर उठ्छ।
मेला त हाम्रो त चरैया मेला।
लानु पर्दैन थियो त नि।
गएको छ सुसम।
सुसम कोसँग गयो?
खोइ साथी भन्दै थियो।
केमा?
स्कुलको साथी यहीँ सफारीमा।
केमा? ल ठिकै छ, सफारीमा त।
Switch off छ मोबाइल।
कुन चार्ज छैन होला नि त नि। फुटिसक्यो, बाबुले सब फुटाइदियो यार, दिमाग खराब गरिदियो। बच्चा घरको घरमा हुने नि, जसको घरमा बच्चा हुन्छ नि, मोबाइल त फुट्नु एकदम, यो कुरा त अब कुनै अचम्म मान्नु पनि पर्दैन होला हौ। मेरो यो मोबाइल कतिचोटि फुटिसक्यो, अस्मिताको मोबाइल कतिचोटि फुटिसक्यो। बच्चाहरू नि मोबाइल फुट्नेदेखि सुरुवात गर्छन् क्या, त्यसपछि उनीहरू खेलौना फोड्ने गर्छन् क्या। जानुहुन्छ मम्मी गाउँ? हँ?
उठ्न देऊ न बाबुलाई।
त्यही त नि अस्मिता, जल चढाउन नजाने फेरि अझै? के खाम न यार अस्मित, भोक लाग्यो साथीहरू।
मेरो पेट खराब छ कि म
के खराब छ? के खाने? मालकिस्ट खाम न।
ए मेरो फेभरेट।
के चाहिँ अङ्गुर? के चोकको पाए त बच्चा जस्तो।
खाऊ एउटा।
अँ नखाने, म नखाने, खा। मालकिस फाँडेको रहेछ, म यही खान्छु। भात खाने? के के पकाउनु भएको छ मम्मीले? खाऊँ न। ल म त खान्छु यार बिस्कुट, भोक लागिसक्यो यार साथीहरू। के पकाउनु भएको?
पछाडि मलाई
होस् नखायो।
त हौ मेला।
कहाँ जाने हौ? भर्खर मेलादेखि आएको, अब सुनसरीको मेला गर्न मन लाग्यो उसलाई। प्लिज। भुजिया खान्छु त, मुङ दालको भुजिया थियो नि, निकाल्दैन।
ए भगवान, साथीहरू यहाँ देख्नुहोस्, जिउ हेरेर लाग्नुहुन्छ कि लाग्नु हुँदैन? जिउ हेर्नु पहिला, मेरो बुढाको जिउ हेर्नु त साथीहरू, खाएको जस्तो लाग्छ कि?
नेचुरल हो।
खाना भर्खर 10 बजे मैले खाना खिलाएँ होइन साथीहरू, पुरा दन्काएर खानुभयो होइन। अनि त्यसपछि ठ्याक्कै 1 घन्टामा चाहिँ हामी चाहिँ उता मेला गयौँ।
ओइ नकराए, 10 बजे भात खाएर हामी 12:30 बजीतिर मेला निस्केको। ए
ल 12 बजे 2 घन्टामा मेला गयौँ। उता यति चाउमिन खाएँ होइन। अनि त्यसपछि फेरि खायो के चटपटी खायो एक्लै फेरि होइन, अलिकति मलाई फेरि यति भिडियोमा हेर्नुहुन्छ होला। अनि फेरि घर पुगेपछि जिलेबी खायो 2-3वटा। अनि अहिले फेरि बिस्कुट खाँदैछ। अहिले फेरि भनिरहेको छ कि मलाई भुजिया दियो।
तँलाई प्लेट फोहोर पार्नु पर्ने, यसमै दिँदा जुठो पार्नु पर्ने।
साँझमा खानुपर्छ।
ओ
म त्यसै लेख्नुहोस् प्लिज।
ल मलाई भुजिया दिनु प्लिज। क्या
कुन टाइपको लुगा?
कुन टाइपको? मुङ दाल। बाबा मम्मीहरू चाहिँ मेला जाँदै हुनुहुन्छ अहिले, अनि भाइ चाहिँ भर्खर अहिले मेलाबाट आइसकेको छ। खोइ भाइ एउटा खान्छ त। हेलो सुसम, आज चाहिँ एकदम ऊ राम्रो मुडमा छ है, हेलो भन्दैछ। नभए त मेरो भिडियोमा आउन साह्रै ऊ लजाउँछ है। मजाले हाई गर्दै फेरि हेलो। सो एक हप्तापछि त एक दिनमा आउँछ मेरो भाइ पनि होइन गाइस। ऊ धरानमा बस्छ क्या, त्यही भएर चाहिँ कहिलेकाहीँ मात्रै आउँछ ऊ पनि। ल तिमीहरूको एउटा फोटो ल बाबु, सबैजना एउटा ग्रुपिङ फोटो ल। 3 2 1, यता स्माइल स्माइल बाबु रिवान्स। आज मासु हुन्न क्या, मिठै हुँदैन यार गाइस। अस्मितालाई चाहिँ एकदम मोमो खान मन लाग्यो, त्यो पनि होममेड चाहियो। अनि त्यसपछि म घरमै बनाउँछु भन्दैछ, एक प्लेट बरु खुवाइदिन्छु। आज त खाइस् बुढी मेलामा, फेरि खान मन लाग्यो।
कतिखेर मोमो खेल्नु पनि आज खा मन लाग्यो।
अनि चाउमिन खाइस् नि?
आजको खानै त्यही भयो क्या, के भात पकाउनु डेली पकाउने
चाउमिन खाइनस्? अरे बाबा यसलाई खालि चखाउनु पर्यो क्या, यसलाई मैले चाउमिन चखाइदिएँ, त्यही भएर यसको मुख अब टेस्ट बदल्यो क्या गाइस।
छिटो लागिहाल्छ नि पूजा गरेर क्या
भात खान मन लागिरहेछ नि यसलाई, टेस्ट बिग्रियो मलाई थाहा छैन। भाइ जाने सुसम उहाँ बन्दाकोपी किन्न, मोमोको सामान किन्न, हिँड्न बाइकमा। ए थाकिसक्यो भाइ भन्दैछ, बाइकमा बसेर हिँड्न, भाउजू बनाइदिनुहुन्छ हौ मोमोज।
बैठा हुन्छ स्टार्ट गर्ने चल्छ त नि।
ल ल ल ल, ए एकदम खान मन लाग्यो, मरि हप्तै गरिरहेको छ मोमो खानलाई। एक प्लेट ल्याइदिन्छु भन्दा मान्दैन, हामी कोही म माग्दिनँ, एउटा पनि माग्दिनँ।
त्यहाँ
ल एक प्लेट ल्याइदिन्छु, एक प्लेट ल्याइदिन्छु, एक प्लेट ल्याइदिन्छु,
एक प्लेट के 60 टका 80 टका 80 टका सब सामान घरमा सब ढाका खेरी
एक प्लेट ल्याइदिन्छु, म एउटा पनि खान्न। लु भयो नि,
नै
प्लिज।
अब 80 कि 100 रुपियाँ लिन्छ, बरु सबैजना खान्छ, सबै थोक सामान आउँछ।
त्यसो भए अस्मित, घुम्न जाँदाखेरि पनि कहिले पनि नखानु क्या केही बाहिर, बरु त्यसको घरमै बनाउनु क्या।
ल छिटो जाउँ, पूजा पनि गर्नुपर्ने टाइम हुन्छ।
एक प्लेट ल्याइदिन्छु क्या, यस्तो झन्झट नगर न क्या।
हामी पकाउने।
ल त्यसो भए ल पकाउनु, म एउटा हेल्प गर्दिनँ भयो।
ल एउटा पनि खान दिँदैन, जसले हेल्प गर्छ त्यसलाई मात्रै।
त्यसो म किन पनि जान्न। हिँड त भाइ सुसम, बाइकमा बसेर हिँड्न मसँग।
छिटो जाऊ न क्या।
जाँदैछु।
छ सुसम, यो फुल साथीहरू कस्तो राम्रो, यसमा पनि फेरि पात पनि छैन।
हेर्दै उनीहरूले
चाहिँ जाँदैछ साथीहरू मोमोको सामग्री ल्याउन।
ढोका खोल्नु अस्मित, ढोका खोल्नु।
A few moments later.
म चाहिँ हटियाबाट आइसकेँ साथीहरू। मेरो बुढीलाई चाहिँ मोमो खान मन लागिरहेको थियो, सो उसको लागि आज मैले सबै सामानहरू रेडी पारेर राखिदिइसकेँ। आज मलाई मोमोको प्लान त थिएन, तर बुढीलाई चाहिँ खान मन लाग्यो, त्यसले गर्दाखेरि मैले मना गरिनँ, सबै कुरा मैले रेडी पारिदिइसकेँ। सो यहाँ चाहिँ मोमो बनिरहेछ होइन। आज हाम्रो घरमा डिनर हुनेछ मोमोकै, र यो मोमो होस् गाइस मैदाको होइन आटाको, किनभने चाहिँ घरमा चाहिँ बाबु बच्चा त होइन साथीहरू होइन, आटा यो मैदा चाहिँ अलिकति हेल्थको लागि पनि नराम्रो हो, तर कहिलेकाहीँ खाँदा त ठिकै हो जस्तो पनि लाग्छ। तर आज घरमा चाहिँ स्पेसली हामी चाहिँ आटाकै मोमो खाऊँ न कस्तो हुन्छ भनेर चाहिँ हामी ट्राई गर्न गइरहेको छौँ। यहाँ अस्मिताले चाहिँ आटा साँधिसकेको छ र आटाको मोमो पनि बनाइरहेछ। तर यो भ्लग चाहिँ म भोलि अपलोड गर्छु गाइस, किनभने आजको भ्लग निकै लामो भइसक्यो र त्यसले गर्दाखेरि मलाई एडिट गर्न पनि पर्छ यो भ्लग। सो त्यसले गर्दाखेरि आजको भ्लग चाहिँ म यही राख्न चाहन्छु साथीहरू। र यो मोमो भ्लग भोलि आउनेछ साथीहरू, हेरिदिनु होला, माया गरिदिनु होला। र आटाको भ्लग कस्तो हुनेछ भनेर हामी टेस्ट गरेर पनि देखाउँछौँ कस्तो हुनेछ वास्तवमा होइन साथीहरू। यदि आटाको मोमो मिठो भयो भने नि हामी आटा के भन्छ मैदालाई एभोइड गर्छौँ होइन अस्मिता? मैदा त खाँदै नखाने गाइस यदि आटाको मोमो मिठो भयो भने। र यसको टेस्ट पनि हामी जेन्युन भन्नेछौँ तपाईँहरूलाई, कुनै फेक होइन कि खाने बित्तिकै टेस्टी छैन वा यम्मी ए गएँ गर्ने छैन, जस्तो हुन्छ त्यस्तै भन्नेछौँ, ताकि तपाईँहरू पनि ट्राई गर्नुहुन्छ आफ्नो घरमा र कस्तो हुन्छ भनेर चाहिँ भन्नुहोस् हामीलाई पनि होइन। यदि कहिलेकाहीँ ट्राई गर्नुहुन्छ भने गाइस होइन, हाम्रो कमेन्टमा भनिदिनु होला, हामीले पनि ट्राई गऱ्यौँ र वास्तवमा कस्तो थियो भनेर चाहिँ हजुरहरूको टेस्ट पनि भनिदिनु होला कमेन्टमा। र हामी यो टेस्ट गरेर भोलि देखाउनेछौँ र आजको भ्लग भोलि कन्टिन्यू गर्नेछौँ। सो यति भन्दै हजुरसँग चाहिँ म बिदा लिन चाहन्छु। र मेरो युट्युब फ्यामिली जाँदा जाँदै हाम्रो च्यानललाई भिडियोलाई लाइक कमेन्ट गर्नुहोला।
सब्सक्राइब, लाइक, कमेन्ट होला।
र यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। आजको भ्लग यही स्टप गर्दै बाई।
बाई।